धन्यवाद। मैले एकचोटि फेरि पछाडि गेटको छेउको भलिन्टियर साथीहरूलाई सूचना गर्न चाहेँ। तरुण दलको सभापतिज्यू, भूतपूर्व सैनिकको साथीहरू आउँदै हुनुहुन्छ। गेटमा निर्धारित भन्दा बढी साथीहरू देखिँदै हुनुहुन्छ, उहाँहरूले त्यो स्थान खाली गर्नुहुनेछ। र यहाँ साथीहरूले, पत्रकार साथीहरूले स्टेजबाटै गरिरहनु भएको छ लाइभदेखि आफ्नो खिच्नेसम्म। साथीहरू, पत्रकार साथीहरूलाई क्लियर गरौँ, एउटा क्यामेरा त्यहाँ रहेको चाहिँ नेपाली कङ्ग्रेस पार्टीको फेसबुक पेजबाट समेत लाइभ भइरहेको हुँदा मात्रै एउटा क्यामेरा र अर्को एकजना हाम्रो क्यामेराम्यान दिनेशजी पार्टीको तर्फबाट त्यहाँ खिचिरहनु भएको छ। त्यसैले पत्रकार साथीहरूलाई मैले फेरि यो सूचना जानकारी गराउन चाहन्छु र तोकिनु भएको जिम्मेवारीभन्दा बाहिर साथीहरूले यताबाट त्यहाँ ठाउँ छोडिदिनुलाई फेरि पनि म जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु।
भित्र आउनु न।
ठिक छ, तपाईँको पनि एउटा तरिकाले।
तरिकाले यो होइन।
यो होइन।
अलिकति पछाडि सर्दिनु ल। मोबाइल लाइभले पनि हैरान पार्ने रहेछ। तपाईँ अलिकति पछाडि आइदिनु न, अलिकति पछाडि आइदिनु त।
यो अलिक
चिया खान त यता होइन, म त
दाइ नमस्ते।
दाइ नमस्ते।
एकचोटि
यहाँबाट अब काङ्ग्रेसको अलिकति इतिहासबारे यताउता परम्परा समेत यहाँ त्यहाँबाट बोल्दा सजिलो हुन्थ्यो नि। बोल्ने बेला
त्यही भएर कि त्यहाँनिर जेके थापा ट्याक अहिलेको युवा भोलिको भविष्य, त्यसपछि बिपी शर्मा त हिरो उठै हुन्छ, दाजु तपाईँ कुन बोल्नु छ भने अनि यो तरुण तरुणको बादल चाहिँ भोट लाउने जसलाई तानेर बोलाए पनि हुन्छ क्या, यहाँ त कुरै छैन।
है कार्ड बोलाइहाल्ने हो,
बोलाएर खतरा सिटीको भएर कसले बनाएको बसिहाल्छ नि है।
बसेको नि।
त्यसपछि को छ जीवन प्रकाश भलाद्मी मान्छे नि बोला छ नि, सुधार सबै छ
उहाँले बोलाउनुहुन्छ थाहा चिनेको छ। उहाँ हाम्रो के अरे, उहाँ के अरे धनबहादुर त्यति बोले
त्यही त।
को ए
म त यहाँ तल त्यहाँसम्म त जानु पाइहाल्यो नि। क्यामेरा यहाँ हुन्छ, म तल
लाइभको क्यामेरा
पहिला प्रिन्ट गरेर
अलिकति ल।
यस्ता बोलाउने अनि कहिले अनि कहिले प्यानिक गर्ने सञ्जय त्यहाँ अलिकति स्पेस छोडिदिनु, ट्राइपड हालिदिनु।
ठाउँ हेर्नुभएको यता अगाडि छ, यही अगाडि।
अझै घटाउनु पर्छ, मान्छेको लेभल पुग्दैन नि त।
डिभाइस चाहिँ कनेक्ट भयो भएन भनेको भइसक्यो।
एमसिआर सेटअप त भएकै हो तिम्रो, खोइ कसरी भयो?
गरौँ भनेको त्यही भएर।
तपाईहरु सोध्नुहोस् न, म भन्छु। मिडियाको काम त सोध्ने हो नि। यसपटकको यो बडा दशैंको उपलक्ष्य आज अन्तिम दिन हो। फेरि हामी दशैं सकेर तिहारतिर जाँदैछौँ। छठ पनि आइरहेको छ, त्यसैगरी नेपाल सम्बत पनि आइरहेको छ, लोसार पनि आइरहेको छ, उँधौली उभौली पनि आइरहेको छ।
लाइभ चाहिँ त्यहाँबाट जोड्नु पऱ्यो क्या। अब यो बोलेको लाइभ बोलेको जानु पऱ्यो क्या, यो बोलेको लाइभ जानु पऱ्यो।
हामी ठुल्ठुला चाडपर्वहरूको श्रृङ्खलामा प्रवेश गरेका छौँ। त्यसमध्ये यो दशैंको बडा दशैंको उपलक्ष्यमा नेपाली कंग्रेसद्वारा आयोजित आजको यो चियापान समारोहको सन्दर्भमा म यहाँहरू सबैलाई अझ धेरै अग्रगति, प्रगति, समृद्धि, सुख, समुन्नतिका निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यो डिभाइस भएन।
अरू प्रश्नहरू त तपाईहरुले गरेपछि मात्रै आउँछ। मेरो शुभकामना यति हो। धन्यवाद। सी जिनपिङको नेपाल भ्रमण एउटा ऐतिहासिक भ्रमणको रूपमा रह्यो। 23 वर्षपछि चीनका राष्ट्रपतिले गरेको यो भ्रमण एउटा महत्त्वपूर्ण भ्रमणको रूपमा अङ्कित हुनेछ र यसले नेपाल र चीनका बीचको जुन सम्बन्ध हो, परम्परागत रूपमा रहिआएको सम्बन्ध, त्यो सम्बन्धलाई नयाँ उचाइमा उठाएको छ र नेपाली जनता र चिनिया जनताका बीचको, नेपाल सरकार चिनिया सरकारका बीचको सम्बन्धलाई यसले अझै प्रगाढ बनाएको छ। Thank you.
सबैलाई विजयादशमी, दीपावली, छठ, लोसार, ईद शुभ अवसरमा हाम्रो शुभकामना छ। हाम्रो पर्व तिहार हाम्रो सामाजिक एकता र राष्ट्रिय एकताको पनि प्रतीक हो। यसलाई हामी सामूहिक रूपमा सबै मिलेर मनाउँछौँ र त्यसैले एकचोटि फेरि तपाईँ सबैलाई हाम्रो शुभकामना छ।
अभियान त्यो मेलमिलापको अभियानको साथमा हुर्किँदै गर्दाखेरि देश अहिले पनि हामी त्यो मार्गमा हिँडिरहेको दृष्टि अहिलेको सम्भव र हरेक वर्ष कोजाग्रत पूर्णिमामा यो कार्यक्रमको आयोजना हुन त तिथिको हिसाबले पौष 16 गते यो कार्यक्रम गरिनुपर्ने हो, यद्यपि चाडपर्वलाई पनि जोड्दै नेपाली काङ्ग्रेसले दसैँ, तिहार, छठ, नेपाल संवत लगायतका पर्वहरूलाई समेत एकीकृत रूपमा जोड्ने उद्देश्यका साथमा यो चियापान कार्यक्रमको आयोजना गर्ने गरेको छ। हरेक वर्ष कोजाग्रत पूर्णिमा गएको वर्ष नै कोजाग्रत पूर्णिमामा यो कार्यक्रम हुन सकेन। तत्कालीन नेपाली काङ्ग्रेसका नेता चन्द्रप्रसाद बास्कोलाको निधनका कारणले गर्दाखेरि कोजाग्रत पूर्णिमामा गरिने चियापान कार्यक्रम बाधित भयो र कार्तिक 16 गते गरिएको थियो। आज भने यो वर्ष भने हरेक वर्ष जुन मितिमा आयोजना गर्ने गरिएको त्यही मितिमा भइरहेको छ। स्टेजबाट सत्कारको स्वागत गर्दै नेपाली काङ्ग्रेसले हरेक वर्ष आयोजना गर्ने कार्यक्रममा चियापान समारोह विशेष साथमा विशेष गरी नेपाली काङ्ग्रेसका नेता विभिन्न दलका वरिष्ठ नेता यस कार्यक्रममा सहभागी हुने आयो। नेपाली काङ्ग्रेसले मात्र होइन, हरेक दलहरूले दसैँको शुभ कार्यक्रममा यही मितिमा र आजको यो कार्यक्रममा केही बेला अगाडि नेपाली काङ्ग्रेसका विष्णु प्रकाश शर्माले कुरा गरेका केही बेला विष्णु पनि यस कार्यक्रममा सहभागी भर्खर मात्र नेपालका वरिष्ठ नेता
देशका विभिन्न राजनीतिक दलका नेताहरू
आदरणीय दर्शकवृन्द, जानकारी नै होला, भर्खरै चिनिया राष्ट्रदूत नेपाल आइदिनु र विदाई समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली सहित विभिन्न राष्ट्रदूतहरू सहभागी। यस कार्यक्रम विदाई समारोह यस कार्यक्रममा सहभागी हुनको लागि सानो
देशका
आदरणीय दर्शकवृन्द, राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसले त्यति बेला प्रमुख चुनौतीको रूपमा छ र स्थायी राजनीतिक व्यवस्थामा सत्ता पक्षको रूपमा हेर्दाखेरि सरकार नेपाली काङ्ग्रेस
चियापान चियापान समारोहमा
यस चियापान समारोहलाई मेलमिलाप दिवसको रूपमा समावेश गर्न प्रश्न चाहन्छु। नेपाली काङ्ग्रेस स्वयं पार्टीभित्र कति मेलमिलापको अवस्था छ अथवा पार्टीभित्र जुन विरोधले जुन विगत राजनीतिक प्रभावमा
नेताहरू दुईटा अवस्थामा
कोइरालाले स्वीकार गरेको मेलमिलाप नेपाली काङ्ग्रेस स्वयं पार्टीभित्र नेता कार्यकर्ताहरूले कति अपमान सामना गरेका छन् अथवा यो विषय, यो प्रश्न
आएर कार्यक्रम मिलेर चाहिँ किन
नेपाली काङ्ग्रेसका नेता
यस्तो
आज।
कपाललाई कस्तो दामी छ यार।
एक हात
राख्नु थियो नि त कपाललाई। कस्तो मन पर्थ्यो यार मलाई।
पाँच राखिदिन्छु, राख्दाखेरि
पालो नि यार।
हजुर
पठाउँथ्यो।
नपठाइदिएको क्या दाइले अस्ति भन्नु होइन।
मोबाइलमा होला
हेलो। रन्जित, कहाँ छौ? एमसिआरमै हो, एमसिआरमै हो। दुइटा एड काट त एकछिन, यो क्यामेरा।
राख्ने ठाउँ पनि छैन।
दुई तिनवटा एड काट है, म फोन गर्छु तिमीलाई। एकछिन नहाल, म फोन गर्छु।
त्यहीँ बोल्छ अहिले तिम्रो राख त्यहाँ।
हो, काटेँ नि। ए, त्यो त भयो। अब रेडी हो? एकछिन रोकेको छु मैले।
लाइभ
एड क्यामेरा उठाउनु पर्ने थियो नि।
ल, म डिस्प्ले हेर्दै भन्छु, डिस्प्ले हेर्दै भन्छु है।
यति यति हाइट छ ट्राइपड। तपाईँ उठाउनुपर्छ नि,
त्यति भए हुन्छ, मलाई तल चाहिन्छ नि फेरि होइन, यस्तो तानेर हेर्नुपर्छ कि। ठिक छ, यति ठिक छ।
हालिदेऊ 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 हालिदेऊ। बोल्नु बोल्नु।
आदरणीय दर्शकहरू, हामी यति बेला नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपा परिसरमा छौँ। दृश्यमा देखिरहनु भएको छ, नेपाली काङ्ग्रेसले चियापान कार्यक्रमको आयोजना गर्छ। हरेक वर्ष प्रजागणको मागेको छ र आज पनि सोही चियापान कार्यक्रम आयोजना गरिरहेको छ र यो चियापान कार्यक्रम यति बेला मध्य भएको छ। दर्शकवृन्द, दृश्यमा तपाईँ देख्नुहुन्छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरू यति बेला आफूले निम्त्याएका अतिथिहरूलाई स्वागत गर्दै हुनुहुन्छ। उहाँहरू मात्रै होइन, नेपाली काङ्ग्रेसका अधिकांश केन्द्रीय सदस्यहरू, अधिकांश केन्द्रीय प्रभाव पार्ने सफल नेताहरू यति बेला लामबद्ध हुनुहुन्छ र आफ्ना अतिथिहरूलाई, आफ्ना नेता कार्यकर्ताहरूलाई स्वागत गर्नमा व्यस्त हुनुहुन्छ। मन्द मुस्कानसहित निम्त्याएका अतिथिहरूलाई हात जोड्दै स्वागत गर्दै यो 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 एक प्रकारको आत्मीयता पनि हो। नेपाली राजनीतिमा, नेपाली राजनीतिक परिप्रेक्ष्यमा चियापान कार्यक्रम एउटा संस्कृतिको रूपमा विकास हुँदै गइराखेको छ। नेपाली काङ्ग्रेसले 2033 साल पौष 16 गते बीपी कोइराला सहित गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका झन्डै झन्डै दर्जन नेताहरू निर्वासित जीवन भारतमा जसरी बिताइरहेका थिए, त्यतिखेर भारतमा निर्वासित जीवन बिताएर मात्रै नेपालको राजनीतिलाई स्थायित्व रूपमा अथवा नेपालको प्रजातन्त्रलाई पुनर्बहाली गर्न सकिँदैन भन्ने निष्कर्षमा पुगेर तत्कालीन नेताहरू, त्यति बेलाका नेपाली काङ्ग्रेसका महान नेताहरू आफ्नो जीवनलाई नै दाउमा राखेर स्वदेश फर्केका थिए, नेपाल फर्किएका थिए। ती तत्कालीन समयमा बीपी कोइरालालाई 8वटा फौजदारी मुद्दाहरू रहेको थियो आरोपमा र त्यो मुद्दालाई समेत परवाह नगरिकन बीपी कोइराला स्वदेश फर्किएका थिए। भारतमै बसिरह्यो भने अथवा निर्वासित जीवन नै बिताइराख्यो भने नेपाललाई स्थायी रूपमा अगाडि बढाउन सकिँदैन, नेपाल विखण्डनमा जान्छ र नेपालको सार्वभौम सत्ता समेत खतरामा पर्छ भन्ने निष्कर्षसहित तत्कालीन समयमा स्वदेश फर्किनु भएको थियो। तत्कालीन समयमा राजासँग वार्ता गरेर अथवा सहमति गरेर, सङ्घर्ष गरेर जसरी हुन्छ नेपालको स्थायित्वलाई बचाउन सक्नुपर्छ र त्यो नीतिसहित, त्यो अहम उद्देश्यसहित स्वदेश फर्किनु भएको थियो। तत्कालीन समयमा बीपी कोइराला लगायतका नेताहरूलाई जो भारतको निर्वाचित जीवन बिताइरहनु भएको थियो, स्वदेश फर्किँदाखेरि स्वदेश नफर्क
छन्। अहिले भारतमा बस्दा नै निर्वासित जीवन बिताउँदा नै तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्ने सन्देश पनि अथवा त्यो सल्लाह सुझाव पनि नदिएका थिएनन् होला। यद्यपि त्यो सबै कुराको परवाह नगरी राष्ट्रको लागि उहाँ स्वदेशमा भएको थियो, इतिहासले यो भन्छ। र त्यस परिप्रेक्ष्यलाई मेलमिलापको जुन रणनीति, जुन नीति लिएर उहाँ स्वदेशमा भएको थियो, त्यो नीतिलाई अहिले पनि नेपाली काङ्ग्रेसले उत्तिकै आत्मसात गर्छ र उत्तिकै आफ्नो गौरवपूर्ण इतिहासको रूपमा लिन्छ र त्यसको सम्झना स्वरूप पनि यो कार्यक्रमको आयोजना गरिएको हो। यद्यपि दर्शकवृन्द, तपाईँलाई लाग्न सक्छ 2033 साल पौष 16 गतेको त्यो घटना अथवा त्यो दिनलाई अहिले आएर किन असोजमा गरियो, असोज 26 गते किन गरियो भन्ने यहाँलाई लाग्न सक्छ र धेरैलाई थाहा पनि छ। असोज 26 गते निश्चित तिथि होइन, तिथि भनेको कोजाग्रत पूर्णिमा हो। विजयादशमीको अन्तिम दिन कोजाग्रत पूर्णिमाको दिनमा यो कार्यक्रमको आयोजना गर्ने गरिएको छ। पुस 16 गतेको त्यो शुभ पललाई शुभकामना आदान प्रदान र यसलाई चाडपर्वसँग पनि जोडौँ भन्ने उद्देश्यले नेपाली काङ्ग्रेसले सारेर अगाडि ल्याएको हो र कोजाग्रत पूर्णिमाको दिनमा यो पर्वको यो शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गर्ने गरेको छ र त्यसैको परिणामस्वरूप यो वर्ष पनि यो कार्यक्रमको आयोजना भएको छ। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, चिनिया राष्ट्रपति सी जिनपिङ 2 दिन नेपाल भ्रमणमा आउनुभएको थियो र केही घन्टा अगाडि मात्रै उहाँ स्वदेश फर्किनु भएको छ र त्यसपछि यो माहौल यतातिर तातिएको छ र दर्शकवृन्द, हामी दृश्यमा देखाउन सक्छौँ नेपाली काङ्ग्रेस जो अहिले प्रमुख प्रतिपक्षी दलको रूपमा रहिरहँदा फेरि पनि आफ्नो जुन शुभकामना आदान प्रदान, जुन चियापान कार्यक्रम आयोजना हरेक वर्ष गर्दै आएको थियो, यो वर्ष पनि निरन्तर रूपमा अगाडि बढाइरहेको छ। यो कार्यक्रममा विशेष गरी 77वटै जिल्लाका नेता तथा कार्यकर्ताहरूको सहभागिता हुने गर्दछ। हरेक वर्ष चियापान कार्यक्रममै सहभागी हुनका लागि भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका, हिमालदेखि तराईसम्मका विभिन्न भागमा रहने नेता तथा कार्यकर्ताहरू जो आफ्नो जिम्मेवारी तह तबकामा रहेर जिम्मेवारी निर्वाह गरिरहेका नेता कार्यकर्ताहरू छन्, ती कार्यकर्ता नेता कार्यकर्ताहरू समेत कार्यक्रममा सहभागी भएर शुभकामना आदान प्रदान गर्ने, विशेष गरी दसैँको शुभकामना, तिहारको शुभकामना, नेपाल संवतको नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम गर्ने गरिन्छ। गोपालमान श्रेष्ठ तस्बिरमा देख्न सक्छौँ, नेपाली काङ्ग्रेसका एकजना प्रभावशाली नेता, त्यसै गरेर विभिन्न नेत्रीहरू दृश्यमा देखिरहेका छौँ। सबै स्वागतको लागि लामबद्ध हुनुहुन्छ। दृश्यमा थुप्रै नेताहरू, यहाँ सबैको नाम उच्चारण गर्नका लागि निकै सम्भव नहोला, यद्यपि गम्भीर परीक्षित नेताहरू पनि यहाँ हुनुहुन्छ। काङ्ग्रेस नेता चिनकाजी श्रेष्ठ, त्यसै गरेर बहादुर सिंह लामा, दिलेन्द्र प्रसाद बडु, त्यसै गरेर गगन थापा, रामहरि खतिवडा दृश्यमा देख्न सक्छौँ। र यो व्यवस्थापनको लागि नेपाली काङ्ग्रेसले आफ्नो भातृ युवा सङ्गठन नेपाल तरुण दलमा आबद्ध युवाहरूलाई सक्रिय रूपमा प्रयोग गरिरहेको छ। चियापान कार्यक्रम यो चिया पिउने कार्यक्रम मात्रै होइन दर्शक, यो चियापान कार्यक्रमले एकअर्कामा भएको।
को चरणमा प्रवेश गरिरहेको सन्दर्भमा पनि हिजो राजनीतिक परिवर्तन ल्याउनका लागि जुन त्यो सहकार र एकताको प्रक्रियाबाट हामी अगाडि बढेका थियौँ, आज पनि हाम्रो त्यो सहकार र एकताको भावना र स्पिरिट कमजोर हुनु हुँदैन। राष्ट्रिय मुद्दाहरूमा सहकार र एकता गरेर आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने क्षेत्रमा यस प्रकारको अवसरहरूले पैदा गर्ने एकताको भावनाले हामीलाई अझ बढी निरन्तर एकता र सहकार्यको दिशातिर उत्प्रेरित गरोस्, प्रेरित गरोस्, यही शुभकामना दिन चाहन्छु।
यसबारेमा छलफल होला नै, तर पार्टीले यसलाई अहिले नै कार्यसूची बनाएर छलफल गरेर निर्णय छैन। सीको भ्रमण ऐतिहासिक रूपमा नै सफल भएको छ र यसले नेपाल र चीन बीचको लामो इतिहासदेखिको अत्यन्तै असल सुदृढ छिमेकी र मैत्रीपूर्ण सम्बन्धलाई अझ प्रगाढ बनाएको छ र नयाँ उचाइमा पुर्याएको छ। यसले आपसी विश्वासको सम्बन्धलाई अझ गहिरो बनाएको छ र साथसाथै नेपाल र चीनको बीचमा आर्थिक समझदारी र साझेदारीको प्रयासहरू पनि अगाडि बढाएको छ र नेपालको विकास प्रयत्नहरूमा चीनले अत्यन्तै सदाशयका साथ सकारात्मक योगदान पुर्याएको छ। त्यस कोणबाट पनि यो भ्रमण सफल भएको छ।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र पत्रकार साथीहरू, सर्वप्रथममा हामी नेपालका सबै सांस्कृतिक र धार्मिक पर्वहरू, दसैँ तिहार, नेपाल सम्बत, छठ लगायतका पर्वहरूको सन्दर्भमा यहाँहरू सबैलाई आफ्नो तर्फबाट र समाजवादी पार्टीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरी नेपाली काङ्ग्रेस जसले एउटा लामो परम्परा कायम राख्दै यो भेटघाट शुभकामना आदान प्रदान कार्यक्रममा आयोजना गर्ने गरेको छ, म नेपाली काङ्ग्रेसका नेतृत्वदायी साथीहरू र सम्पूर्ण साथीहरूलाई धन्यवाद सहित विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। र म आफ्नो तर्फबाट पनि हामी गत निर्वाचनमा एउटा संयुक्त रूपमा निर्वाचन हामीले लडेका थियौँ र नेपालमा लामो सङ्घर्षपछि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन प्राप्त गरेका छौँ, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताहरूलाई र हामीले प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्दै यसलाई अझ कसरी उन्नत बनाउँदै देशलाई समृद्ध बनाउने भन्ने हामी सबैको साझा उद्देश्य छ। त्यस अर्थमा नेपाली काङ्ग्रेस जस्तो नेपालको जेठो लोकतान्त्रिक पार्टीले आफ्नो जिम्मेवारी वहन गर्नेछ भन्ने म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। र लोकतन्त्रको सवालमा हामी सदैव नेपाली काङ्ग्रेसको साथमा सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ, यो विश्वास पनि म दिलाउन चाहन्छु। र हामी सबैलाई अहिलेको यो सन्दर्भमा लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिताको रक्षा गर्दै अगाडि बढौँ, देशलाई समृद्ध बनाऔँ, देशमा शान्ति समृद्धि कायम रहोस्, यही शुभकामना व्यक्त गर्दै मेरो आफ्नो संक्षिप्त भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हजुर, हाम्रो उत्तरी छिमेकी मित्र राष्ट्र चीनका महामहिम राष्ट्रपति सी जिनपिङको दुई दिने भ्रमण आज सम्पन्न भएको छ र यो अत्यन्त महत्त्वपूर्ण भ्रमण थियो। यसको निम्ति म चिनिया सरकार, नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो भ्रमण मूलत सफल नै रह्यो, तर सफलताको परिभाषा हामीले कसरी गर्नुपर्छ भने हाम्रा विदेशी पाहुना आउँदा खालि केटाकेटीमा मामा आउँदा मामाले के ल्याइदिए, के कति मिठाई दिए, कति दक्षिणा दिए भन्ने जस्तो सोच हामीले राख्नु हुँदैन। मित्र राष्ट्रहरूसँग सम्बन्ध भनेको एउटा राजनीतिक र समग्र एउटा सामरिक हितलाई ध्यानमा राखेर हुनुपर्छ। चीन सदैव हाम्रो मित्र राष्ट्र रहँदै आएको छ, खास समस्या छैनन्। त्यस अर्थमा यो भ्रमण राम्रो रह्यो, सुखद रह्यो भन्ने मलाई लाग्छ। धन्यवाद। हजुर, अब सभामुखको प्रकरण त अब अझ भर्खरै त्यो एउटा मुद्दाको प्रक्रियामा प्रवेश गरेको छ। अब हामी एउटा विधिको शासनमा विश्वास गर्छौँ र जुनसुकै ओहदामा रहे पनि विधिको शासन पालना गर्नुपर्छ र न्याय र सत्य स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। पहिले त्यसको निरूपण होस्, त्यसपछि मात्रै सभामुखको विषयमा टिप्पणी गर्नु उपयुक्त होला। यदि यहाँहरूलाई सभामुख र उपसभामुख मध्ये एकजना फरक पार्टी र फरक लिङ्गको हुनुपर्छ भन्ने जुन हाम्रो संविधानको प्रावधान छ त्यसअनुसार चाहिँ अहिले प्राविधिक रङले जेसुकै भने पनि मलाई व्यक्तिगत रूपमा के लाग्छ भने अलग अलग पार्टीको चाहिँ हुनु चाहिँ पर्छ। त्यस कारणले यो विषय चाहिँ त्यही ढङ्गले निरूपण होस् भन्ने म चाहन्छु। धन्यवाद।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू, अन्य नेतागण, नेपाली कङ्ग्रेसका साथीहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसद्वारा दशैंको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। दशैं हामी नेपालीहरूको साझा र सबभन्दा ठुलो सांस्कृतिक चाड हो। यस चाडको सन्दर्भमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। सबैको सुस्वास्थ्य, सुख समृद्धि, सफलताको कामना गर्दछु। नेपाली कङ्ग्रेसले यस प्रकारको कार्यक्रमको आयोजना गरेर यस भेटघाटको चाडलाई, शुभकामना आदान प्रदानको चाडलाई, आफूभन्दा ठुलाहरूसँग आशीर्वाद लिने चाडलाई, सानाहरूलाई स्नेह र आशीर्वाद दिने, शुभकामना दिने चाडलाई मनाउनका लागि जुन अवसर उपलब्ध गराएको छ, म नेपाली काङ्ग्रेसलाई धन्यवाद भन्न चाहन्छु। यसले परिवारका बीचमा, नातागोता आफन्तहरूका बीचमा र त्यसै गरी यस्ता चाडहरूले राजनीतिक दलहरूका बीचमा पनि कहिले कहिले कटुता छ भने त्यसलाई पनि समाप्त पार्दछ। अहिले त राम्रो कुरा हो। शेरबहादुर देउवाजी र म विगत 45 वर्षदेखिका साथी हौँ। हामी सँगै जेल बसेका छौँ, लोकतन्त्र प्राप्तिका लागि सँगै लडेका छौँ। त्यसै गरी रामचन्द्र पौडेलजी त्यसै बेलादेखि 45 वर्षदेखिकै साथी हुनुहुन्छ। त्यसै गरी रामशरण महतजी, अरू साथीहरू 4 दशक 4.5 दशकभन्दा बढी लामो समयदेखिको लोकतन्त्रको सहयात्राले हाम्रा बीचमा एउटा गहिरो समझदारी र मित्रता र कमसेकम लोकतन्त्रका लागि सँगै लड्ने र लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा तलमाथि पर्न नदिने हामी सबैको साझा प्रतिबद्धता छ। त्यसकारण हाम्रो सम्बन्ध राम्रो छ। तर सम्बन्ध बिग्रियो भने पनि यस्ता चाडहरूले चाहिँ सम्बन्धलाई सुमधुर बनाउँछ। म निम्त मान्न आएपछि सम्बन्ध राम्रो नभए पनि राम्रो हुन्थ्यो। अहिले त सम्बन्ध राम्रो छ, झन् सुदृढ हुन्छ। यस्ता चाडहरूले हाम्रो समाजलाई आपसी सम्बन्धहरू सुदृढ बनाउने कुरामा हाम्रा कतिपय परम्पराहरू सामाजिक सुसम्बन्ध सुव्यवस्थाका लागि बनेका छन्। हाम्रा चाडहरू, हाम्रा पर्वहरू, हाम्रा संस्कृतिहरू यसै बनेका छैनन्। त्यसकारण म यस सन्दर्भमा हामी सबैले यस्ता चाडहरू मान्ने परिपाटी, त्यो अभ्यासलाई निरन्तरता दिन जरुरी छ। किनभने यो सौखमा मात्रै तयार भएको होइन। यसले समाजको सुसम्बन्धलाई बनाइराख्न, सुव्यवस्था बनाइराख्न र समाजमा कसैले अर्घेल्याइ नगरोस् भनेर सत्यको जित हुन्छ, असत्य पराजित हुन्छ जस्ता कुराहरू र नारीहरूको महत्त्व देखाउनका लागि नारी शक्तिको पूजा गरिने परम्परा जस्ता थुप्रै यसभित्र जोडिएका असल कुराहरू छन् जसलाई हामीले निरन्तरता दिनुपर्दछ। र यस सन्दर्भमा नेपाली काङ्ग्रेसले जे गरेको छ त्यो राम्रो गरेको छ। यस चाडबाट हामीले परम्पराका नाउँमा नराम्रा कुराहरू, फजुल खर्ची अथवा नराम्रा आदतहरू, जुवातास खेल्ने कुराहरू, यस्ता गलत क्रियाकलापहरूबाट जोगिनु पर्दछ र राम्रा असल परम्परालाई अगाडि बढाउनुपर्छ। यस प्रसङ्गमा म सबैमा नराम्रा कुरा परित्याग गर्ने, राम्रा कुरा अँगाल्ने र राम्रा कुराहरूलाई निरन्तरता दिने अभ्यासमा जुट्न हार्दिक अनुरोध गर्दै फेरि एकपल्ट नेपाली कङ्ग्रेसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाली कङ्ग्रेसका सबै मित्रहरूलाई जय नेपाल। धन्यवाद। अहिले शुभकामना आदान प्रदानका बेला झुलो चकमक लगाउने काम नगर्नु। धन्यवाद।
बाबु, पार्टीको तर्फ त भइसकेकै छ। पत्रकार साथीहरू, एउटा राम्रो पक्ष हाम्रो देश नेपालको के छ भने यहाँ सत्ता र प्रतिपक्षहरू यस्ता सामाजिक कार्यक्रमहरूमा सहभागी हुन्छ। अरू देशहरूमा सत्ता र प्रतिपक्षहरूको बोलीचाली पनि हुँदैन, आउने जाने कुरा त छोडिदिनुहोस्, हाई हेलो गर्छन् कि गर्दैन त थाहा छैन। तर हामी कहाँको एउटा ब्युटी के छ भने नेपाली राजनीतिको ब्युटी कि हामी राजनीति आफ्नो ठाउँमा छ, विचार आफ्नो ठाउँमा छ, निर्वाचनको परिणाम आफ्नो ठाउँमा छ, तर हामी यस्तो नेपाली संस्कृतिको सबै नेपालीहरूले अत्यन्तै उत्साहका साथ रमाइलो गरी मनाउने गरेको यस्तो संस्कृति अनि सामाजिक त्यस्ता किसिमका कामहरूमा सहभागी हुने गर्दछ। नेपाली कङ्ग्रेसले प्रत्येक वर्ष नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा, तिहार छठ लगायतका सबै पर्वहरूको उपलक्ष्यमा यो चियापान कार्यक्रमको आयोजना गर्दै आएको छ र म पनि सम्भवतः सबै त्यस्ता कार्यक्रमहरूमा सहभागी हुने गरेको छु र त्यो बेग्लै आनन्दको अनुभूति हुन्छ। मित्रहरूको बीचमा भेटघाट भइरह्यो भने, शुभकामना आदान प्रदान गरिरहियो भने, प्रेम र सद्भावको सन्देश बाँड्न पायो भने त्यसले व्यक्तिगत मित्रतालाई राम्रो बनाउँछ। राजनीति आफ्नो ठाउँमा छ, तर व्यक्तिगत मित्रता आफ्नो ठाउँमा छ। यस अर्थमा नेपालीहरूको महान चाड बडा दशैं अब आजैबाट हामी एउटा बिदा हुँदैछ, तर सँगसँगै फेरि अर्को चाड सुरु हुनेछ, दीपावली र तिहार, छठ। त्यसपछि नेपाल सम्बत 1140 भिन्तुना, त्यसै गरी उधौली उभौली पर्व अनि हाम्रो तामाङ समुदायले मान्ने गरेका अनि मुस्लिम समुदायले मान्ने गरेका चाडपर्वहरू पनि पर्छ।
ती सबैबाट के देखिन्छ भने नेपाल यो बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता भएको मुलुक हो। यो अनेकतामा एकता नेपालको विशेषता रहेको छ र हामी नेपालीहरू त्यसमा गौरव बोध गर्दछौँ। जुनसुकै जात जातिका धर्म, जुनसुकै धर्म संस्कृतिका भए पनि एक अर्काको चाडपर्वमा हामी रमाउँछौँ। मैले यसैपटकको चाडमा देखेँ मुस्लिम समुदायका मानिसहरूले पनि टीका लगाउँदै गरे। यो राम्रो लाग्यो मलाई, तराईमा मैले पाएँ त्यस्तो। भनेपछि एकले अर्काको चाडप्रति सम्मान गर्ने अनि खुसियाली साटासाट गर्ने, त्यो राजनीतिको दायरा मात्र होइन, यो समाजको हाम्रो विशेषता हुन पुगेको हुनाले यो दायरा फराकिलो भएको छ। त्यसमा पनि आज त म हेर्दैछु लाइन लागेको छ परैदेखि 2 देखि 4 बजेसम्म भनेपछि नेताहरूले आफ्नो शक्तिको अवमूल्यन गरे जस्तो भइन्छ। तर पनि तपाईँहरूले फेरि चाहिँ नेकपाले जनताको जुन विश्वास जितेको छ त्यसप्रति सद्भाव नै राख्नुहुन्छ भन्ने ठानेको छु। किन हामी सबैको चाहना के छ भने देशको विकास होस्। देशको विकास भयो भने, देशले समृद्धि हासिल गर्यो भने, जनता सुखी र सम्पन्न हुन सके भने त्यो सबैलाई लाभ हुन्छ, सम्पूर्ण नेपालीलाई लाभ हुन्छ, सबै नेपालीको शिर गर्वले ठाडो हुन्छ। यस अर्थमा नेपालीहरूको यो महान चाड, यो चाडको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति म सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र सफलताको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देशभित्र रहेका हुन् या विदेशमा रहेका सम्पूर्ण नेपालीहरू एकजुट भइकन नेपाली राष्ट्रको स्वाभिमानलाई माथि उठाउन, नेपालको गरिमालाई माथि उठाउनका लागि हामी सबै अरू सबै हाम्रा आपसी गुनासाहरूलाई बिर्सेर, तिक्ततालाई बिर्सेर हामी मिलिजुलिकन यस्ता चाडपर्वहरू मिलेर मनाऊ। यही शुभकामना व्यक्त गर्दै आयोजक साथीहरूलाई, नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवा लगायतका सबै नेताहरूलाई र यसका सबै राम्रो प्रबन्ध गर्नुभएका कार्यकर्ताहरूलाई पनि यसपटक व्यवस्थित रहेछ। नभए भनिन्थ्यो कि नेपाली कङ्ग्रेसमा व्यवस्थित हुँदैन, कम्युनिस्टबाट सिक्नुभयो राम्रै पनि भएको छ। त्यसो भएको हुनाले राम्रा कुराले हामी सबैले सिकौँ, तपाईँहरूका राम्रा कुरा हामीले ग्रहण गरौँ, हाम्रा राम्रा कुराहरू तपाईँहरूले ग्रहण गरौँ, सबैका राम्रा कुरा सबैले ग्रहण गर्न सक्यौँ भने मलाई लाग्दछ यसले सबैको कल्याण हुन्छ। धेरै धेरै धन्यवाद। केही छ गुना, केही जिज्ञासा छ? जय नेपाल त कसले भन्दैन, नेपाली भयो भने नै। ल जय नेपाल। माधव नेपाल भने होइन, मैले पर्ला माधव नेपाल भने भनेर। अहिले भर्खरै चिनिया राष्ट्रपति सी जिनपिङको जुन भ्रमण भएको छ, त्यो भ्रमण राष्ट्रपति तहको भ्रमण 23 वर्षपछि हुँदैछ र यो भ्रमणको हामी सबै अत्यन्तै आतुरताका साथ प्रतीक्षा गरिरहेका थियौँ। सबै पार्टी र सबै पार्टीका नेताहरूले दिएका वक्तव्यहरू, अगाडि सारेका धारणाहरू हामीले सुनेका छौँ कि सबै पार्टीहरूले पार्टीको दायराभन्दा माथि उठेर चीन राष्ट्रसँगको सम्बन्धलाई सुमधुर कायम राख्नका लागि, आपसी विश्वास र समझदारीलाई उन्नत बनाउनका लागि र चीनको विकासबाट हामीले पनि सिक्नका लागि र दुवै देशका अनुभवहरू साटासाट गर्नका लागि यस्तो भ्रमण आवश्यक हामीले ठानिरहेका थियौँ। र यस्ता अनेक सम्झौताहरू कहिले नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारको पालामा भएको छ, यस्ता कतिपय सम्झौताहरू नेपाल कम्युनिस्ट पार्टीका को नेतृत्वको समयमा भएको छ। त्यसो हुनाले हाम्रो चीनप्रतिको नीतिमा कुनै दुविधा छैन। त्यसो हुनाले यो भ्रमण बडो भव्य भएको छ, शानदार भएको छ, जुन प्रतिबद्धता व्यक्त भएको छ र सी जिनपिङबाट जुन आफ्ना मन्तव्यहरू व्यक्त भएका छन्, उहाँले बडो अत्यन्तै हर्ष व्यक्त गर्नुभएको छ।
सबै हिसाबले भ्रमण अत्यन्तै सफल भएको ठान्नु भएको छ र हामी नेपालीहरू पनि भूपरिवेष्टित अवस्थाबाट देशलाई मुक्त गर्नका लागि बाटोको विस्तारको चाहना हाम्रो छँदै थियो। एउटै नाकाबाट मात्रै होइन, ती विभिन्न नाकाहरूबाट अब रेलको पनि हाम्रो जुन चाहना छ त्यो चाहना पनि साकार हुने हामी देखिरहेका छौँ। विदेशी लगानीको हाम्रो चाहना छ, त्यो लगानीको निम्ति पनि प्रतिबद्धता हामीले सुनेका छौँ। अझै सबैभन्दा ठुलो कुरो भनेको भिजिट नेपाल 2020 को सिलसिलामा चिनिया 1 अरब झन्डै 60 करोड जनसङ्ख्या पुगिसकेको छ चीनको। त्यत्रो ठुलो जनसङ्ख्या चीनका थोरै मानिस, केही प्रतिशत मान्छे मात्रै पनि नेपालमा लुम्बिनी र पोखरा र यहाँको प्राकृतिक दृश्य र ऐतिहासिक तथा दृश्यहरू हेर्न आउने हो भने, यहाँ रमाउन आउने हो भने नेपालको टुरिज्मको प्रमोसन हुनेछ। नेपालको अर्थतन्त्रको यो दुईटा इन्जिन, एउटा भनेको टुरिज्म सेक्टर, अर्को भनेको हाइड्रो पावर जेनेरेसन र त्यो बिजुली उत्पादन गरेर निर्यात गरेर नेपाललाई धनी बनाउने, यो दुईटै क्षेत्र लगायतका सबै क्षेत्रमा हामी पारस्परिक साझेदारी गर्ने जुन सहमति भएको छ त्यो रणनीतिक साझेदारी वास्तवमा हाम्रो देशको हितमा छ र हामीले सबै देशहरूसँग, दुईटै छिमेकी लगायत संसारका सबै देशहरूसँग मित्रताका सम्बन्ध कायम राख्न चाहन्छौँ। यस अर्थमा पनि यो भ्रमण सबै हिसाबले सफल भएको मैले ठानेको छु। हजुर, मलाई लाग्दछ हाम्रो पार्टीको बैठक बसिया छैन। बैठकमा तपाईँहरूको सबै भावनाहरू त्यहाँ व्यक्त गर्नेछौँ, छलफल गरेर टुङ्गो लगाउनेछ। अरू केही बाँकी छ? धन्यवाद।
राख्दै गर्दा मैले विभिन्न राजनीतिक दलको रूपमा भन्दा पनि नेपालको यो परिवर्तनको एउटा सहयात्रीहरूको बीचको शुभकामना आदान प्रदान कार्यक्रम मानेको छु, जसको सुरुवात तपाईहरुले गर्नुभएको छ र यो पटक तपाईहरुले अझ व्यवस्थित रूपले, अझ अनुशासित रूपले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यसको निम्ति पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले आउँदै गर्दा तपाईहरुको मनोबल बढ्दै गरेको, इतिहासप्रति र संस्कृतिप्रतिको तपाईहरुको लगाव र निष्ठा अक्षुण्ण रहेको महसुस गरेँ। यस अर्थमा पनि म तपाईहरुलाई बधाई भन्न चाहन्छु। राजनीति यस्तै नै हो। मैले भन्ने गरेको छु, राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। असम्भव देखिने कुराहरू पनि राजनीतिक पार्टी र नेतृत्वको सहकार्यद्वारा सम्भव बनाउन सकिन्छ भन्ने कुराको एउटा ठुलो दृष्टान्त पछिल्लो चरणमा दिवंगत गिरिजाप्रसाद कोइराला र मैले हस्ताक्षर गरेर सुरु गरेको शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र हामीहरूको बीचमा भएको सहकार्यको, सहयात्राको एउटा नयाँ अभियानले प्रमाणित गरेको छ। एकता, सहकार्य र सहयात्राको अभियानमा दिवंगत गिरिजाप्रसाद कोइरालाले जो नेतृत्व गर्नुभएको थियो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दै देशमा दिगो शान्ति र एउटा समृद्ध नेपाल निर्माणको एउटा नयाँ अभियानतिर लैजाने जो प्रयास भएको थियो, हामीले यस प्रकारका शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गर्दै गर्दा त्यो महाअभियान त्यति बेला हामीले लिएका सङ्कल्प र प्रतिबद्धताहरूप्रति दृढ रहने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत देशको राष्ट्रिय स्वाधीनता र जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्ने कुरा नै मुख्य हो भन्ने म ठान्छु। म फेरि भन्न चाहन्छु, नेपाली कांग्रेसको यो शुभकामना आदान प्रदान कार्यक्रममा आउँदा मलाई सहयात्रीहरूकै बीचमा आएको महसुस हुन्छ। तपाईहरूसँग आउँदा सहयात्रीहरूसँगकै भेटघाटमा आएको महसुस हुन्छ। हेर्दै जाउँ आउने दिनमा राजनीतिले कसरी कोल्टो फेर्दै जान्छ। मलाई विश्वास छ, तर पनि हाम्रो सहयात्रा जारी रहनेछ। हाम्रो एकता र शान्तिप्रतिको हाम्रो सङ्कल्प जारी रहनेछ र सहयात्रीकै रूपमा हामी निरन्तर अगाडि बढिराख्नेछौँ भन्ने विश्वाससहित फेरि एकचोटि बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। अब अहिले दुई तिहाईको कुरा नगरौँ भन्ने लागेको छ। धन्यवाद।
जननायक बीपी कोइरालाबाट सुरु भएको महान चाड, नेपालको महान चाड दशैंको उपलक्ष्यमा शुभकामना आदान प्रदान र यो छठ, लोसार, तिहारको सबको उपलक्ष्यमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। बीपी कोइरालाबाट सुरु भएको यो विजयादशमीको उपलक्ष्यमा हाम्रो निम्त स्वीकार गरेर शुभकामना आदान प्रदानमा पाल्नुभएका प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्रीजीहरू, उप प्रधानमन्त्रीजीहरू लगायत सम्पूर्ण पार्टीका नेताजीहरूलाई यहाँ आउनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तो शुभकामना आदान प्रदानले कमसेकम राजनीतिक रूपमा जतिसुकै मतभेद भए तापनि भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने, सँगसँगै चिया खाने एउटा कल्चर जो संस्कृति हाम्रो देशमा विकसित भएको छ, यसले नेपालमा ठुला ठुला समस्याहरूलाई पनि छलफलद्वारा, वार्ताद्वारा, सहमतिद्वारा समाधान हुनेछ। नेपालका यावत समस्याको समाधान पनि हुनेछ भन्ने मैले विश्वास लिएको छु। र म अब धेरै समय तपाईँको लिन चाहन्न। यो महान चाड दशमी, छठ, भाइटिका लगायत लोसार, नेपाल संवतको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीहरू पनि हार्दिक हार्दिक बधाई, शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय नेपाल। सी जिनपिङको भ्रमणलाई नेपाली कांग्रेसले स्वागत गरेको हो। हाम्रो सी जिनपिङ नेपालको दोस्रो राष्ट्रपतिको रूपमा यहाँ आउनुभएको थियो। पहिलोपल्ट प्राइम मिनिस्टर हुँदाखेरि जियाङ जेमिन राष्ट्रपति हुनुहुन्थ्यो, त्यस बेला उहाँ आउनुभएको थियो भनेदेखिलाई धेरै वर्ष पछाडि अहिले सी जिनपिङ नेपालमा आउनुभयो। हामीले हाम्रो पार्टीको तर्फबाट उहाँलाई हार्दिक स्वागत मैले व्यक्त गरेँ। नेपाल र चिनको सम्बन्ध अत्यन्तै सौहार्दपूर्ण छ। यो सम्बन्ध अझ घनिष्ठ हुँदै जानेछ। नेपाली कांग्रेसले जहिले पनि वान चाइना पोलिसीलाई स्वीकार गरेको छ। चिनको खिलाफमा नेपालको भूमि प्रयोग हुन नदिने कुरामा नेपाल प्रतिबद्ध छ भन्ने कुरा मैले सुनाएको हो। नेपालको विकासमा चिनले दिएको मद्दतलाई पनि हामीले सराहना गरेको हो, एप्रिसिएट गरेको छु। भोलिका दिनमा पनि चिनले सहयोग गरोस् भन्ने हार्दिक मैले पनि इच्छा पनि जागृत गरेको छु। उहाँले चाहिँ नेपालमा ट्रान्स हिमालयन रोडहरू बनाउने कुरामा उहाँले सहयोग गर्ने र पनि भन्नुभयो, त्यो यता आउने टनेल पनि सम्भव छ काठमाडौँ पुग्ने, उहाँबाट के अरे यो यसबाट यो छ अरे राइट, त्यहाँबाट चाहिँ सम्भावना छ। उहाँले त्यो पनि त्यहाँ बोल्नु पनि भएको छ, कुरा गर्दाखेरि पनि यसले पनि अब यो काठमाडौँको बाटो सर्टकट छोटो हुनेछ भन्ने विश्वास लिएको छु। दिएको हो, मलाई निम्ता दिएको छ, भिजा दिएको थियो। मैले भनेको त आइहाल्छु, आउँछु, नआउने कुरै छैन भनेको छु। त्यही हो, धन्यवाद। मैले उहाँसित कुरा भएको छैन मेरो।